What's up guys, welcome back to another video. अनि आज the day has finally come. के को लागि भन्दाखेरि कहाँ गयो लुकेर बसेछ। आज चाहिँ गएर ह्यान्डल हाल्ने हो, बट मेरो बाइक स्टार्ट हुन अलि नखरा गरिरहेको छ। सो बाइकलाई चाहिँ पुरा खुलखाल पारेको छु मैले। स्टार्ट किन भइरहेको छैन भन्दाखेरि अस्ति मैले बाइक धोएको थिएँ होइन, अनि मेरो फेरि यो बाइकको छ नि यो यहाँको के भन्छ अरे वासर जस्तो कि रबर, त्यो चाहिँ अलिक क्र्याक क्र्याक भयो जस्तो छ। सो पानी चाहिँ भित्र जान्छ, टङ्कीभरि पानी पानी भएको छ। सो अब होइन बाइकलाई पुरा नेकेट गराइदिएको छु। अब त्यो ड्रेन गर्छु है, पहिला पेट्रोल ड्रेन गर्छु अनि सर बाइक स्टार्ट गर्ने। यो बाइक पनि सेल्फ हान्दा हान्दा ब्याट्री डेड भएको थियो, ब्याट्री चाहिँ चार्जमा राखेको थिएँ अस्तिदेखि, आज ब्याट्री पनि लिएर आएको छु। अब यो ड्रेन गरेर अनि राइडमा जाने है बल्ल। ल गाइस, टङ्की चाहिँ ड्रेन चाहिँ गरेँ मैले, तर पानी चाहिँ खासै चाहिँ रहन्छ बट होइन किन हो कार्बोरेटरमा चाहिँ जमेर होला के अरे। कार्बोरेटर पनि क्लिन गरेँ मैले चाहिँ, त्यो एउटा स्क्रु हुन्छ त्यसमा चाहिँ, त्यो खोलेर चाहिँ पुरै ड्रेन गरेको छ कार्बोरेटर चाहिँ। यसमा पनि पानी रहेछ अलिअलि, देख्नुभएको छ कि नै, देखिन्छ कि नै, यहाँनिर आएर पुरै जमेको छ पानी चाहिँ। यति पानीले पनि पुरा बाइक के स्टार्टै नहुने के, स्टार्ट हुन्छ कि के गर्छ। यसलाई चाहिँ एकछिन जम्न दिन पऱ्यो है, अनि जमेपछि पेट्रोल त हाल्ने होला, अब पीडितै छु होइन, पेट्रोलै हाल्ने अनि त्यसपछि बल्ल स्टार्ट गरेर ट्राई गर्ने, बाइक स्टार्ट हुन्छ कि नै। होप स्टार्ट होस्, धेरै चुनावमा आएको छ मलाई। ल गाइस, अब के भयो भन्दाखेरि पेट्रोल चाहिँ हालेँ मैले यसमा। यसमा चाहिँ अब पुरै पानी पानी मात्र बचेको छ है। अनि अझै एउटा हिजो त ड्रेन गरेको थिएँ मैले, आज पनि ड्रेन गर्न लागेको छु यसलाई चाहिँ। यो के हो भन्दाखेरि तपाईँको कार्बोरेटरमा के हुन्छ, यहाँ एउटा बोल्ट हुन्छ होइन, अनि पानी सानी आएर तेल सेल आएर जम्मा हुने यहाँ हो कि। यहाँको बोल्ट खोलिदियो भने ड्रेन हुन्छ, यो पाइपबाट ड्रेन हुन्छ, प्लस यहाँबाट पनि निक्लिन्छ। पानी भए पनि जे भए पनि अब पुरै यो क्लिन भइसकेको छ, एक थोपा पनि झरेको छैन, जे झर्ने यहाँबाट झरिसक्यो। अब यसलाई चाहिँ फिटिङ गरेर हेर्ने स्टार्ट पो हुन्छ कि नै। ल अब स्टार्ट गर्छु है, टाइमल्याप्स गराउँछु यसको चाहिँ। टङ्की चाहिँ फिट भइसक्यो, पहिला चाहिँ स्टार्ट गरेर हेरौँ भने स्टार्ट हुन्छ कि नै, फेरि खोल्न पर्न सक्छ, त्यही भएर। तेल पो छ कि नै, तेल त हालेको हल्का है। अब बाइक स्टार्ट हुन्छ कि नै। अब ब्याट्री हालौँ है पहिला, क्या नमिठो खस्यो यार। सो यही हो ब्याट्री चाहिँ, एकदम घटिया ब्याट्री छ होइन, 5-6 चोटि सेल्फ हान्दा बित्तिकै डेड भइहाल्छ। अब एकदम पुऱ्याएर होस पुऱ्याएर हान्नुपर्छ है सेल्फ चाहिँ। गाइस ब्याट्री कनेक्ट गर्दा चाहिँ होइन, सुरुमा चाहिँ पोजिटिभ कनेक्ट गर्ने, लास्टमा नेगेटिभ, अनि खोल्दा चाहिँ सुरुमा नेगेटिभ खोल्ने, पछि लास्टमा पोजिटिभ खोल्ने है। किप that in mind है। ब्याट्री चाहिँ अलि घातक हुनसक्छ फेरि त्यस्तो गरेन होइन, तर खासै केही त हुँदैन, बट रुल्स चाहिँ त्यही हो है ब्याट्री खोल्दा चाहिँ। ल ब्याट्री पनि कनेक्ट भयो, सबै भयो। सुरुमा एक दुई किक हानौँ अनि स्टार्ट गर्न खोजौँ है। किक हानेपछि चाहिँ पेट्रोल हुन्छ, हल्का बाइकमा पेट्रोल खेल्छ होइन, अनि के गर्छ त्यो भित्र मोबिल पनि तल जमेको हल्का इन्जिनमा खेल्छ, अनि स्टार्ट गर्न सजिलो हुन्छ है। ल गाइस, मोमेन्ट अफ ट्रुथ आयो है, अब पड्किनु त होइन कि। चोक अन रहन्छ है।
स्टार्ट भयो। सो कन्क्लुजन चाहिँ के भयो भन्दाखेरि पानीले रहेछ है बाइक स्टार्ट नभएको। अहिले चाहिँ मिठो स्टार्ट लियो। दुई तिनचोटि स्टार्ट नहुँदा त होइन मनै पुरा धक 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 गरिरहेको थिएँ कि अब हुन्न, अब चुना लाग्ने भयो भनेर होइन। बट त्यो चोक तान्न बिर्सेको रहेछु मैले। चोक तानेपछि चाहिँ जस उठाइहाल्यो बाइकले चाहिँ। अब चाहिँ ह्यान्डल फेर्ने हो, उइली हान्ने हो, मोज गर्ने हो केटा हो। ल एकछिन वार्मअप गर्न दिन पऱ्यो बाइकलाई, फिटिङ गर्दै गर्न पऱ्यो अनि will head out है। ल गाइस, फाइनली काम चाहिँ सबै सकियो। बट एउटा चिज भएन कि के भएन भन्दाखेरि यो बोल्ट लागेन। यो खोल्न त मैले खोलेँ जबरजस्ती, बट लगाउँदा चाहिँ यहाँ घुमाउने ठाउँ पनि मिलेन अनि त्यो टाइट पनि भइरहेको छ। सो ग्यारेजमै गएर होइन, अलिकति टाइट त भएछ, झर्दैन होला पक्कै पनि। ग्यारेजमा गएर त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यो लामो टीले मजाले कस्न पऱ्यो, नत्र यहाँ जबरजस्ती गर्ने चुडी मिस हुनसक्छ। सो त्यो गरिनँ। अब एकछिनमा निस्किने है बाहिर। जस एउटा कुरा चाहिँ डर्ट बाइक किन्ने भने चाहिँ हल्का अलिअलि काम चाहिँ आफूले पनि सिक्न पऱ्यो होइन। ग्यारेजहरूमा जाँदा कसरी हुन्छ के हुन्छ भनेर बुझ्न पऱ्यो, नभए लास्टै दुःख पाइन्छ। सो हल्का मेकानिक पनि भइन्छ है, मेकानिकल इन्जिनियर डर्ट बाइक किनेपछि। ल अब निस्किँदा बनाउँछु ल video. Welcome back in guys, हल्का फुल्का तयार भयो। आज चाहिँ डर्ट बुट लगाएको छैन मैले, यहाँ रेस्ट गरिआएको छु। बुट चाहिँ आर्मीको बुट लगाएको छु, साथीले ल्याइदिएको लगाइदिनु पऱ्यो नि कहिले कसो। अनि अस्ति मैले एउटा मिस्टेक गरेँ होइन, यो ग्रिप चाहिँ मैले ग्रे हो कि वाइट कलरमा अपलोड गरेको थिएँ, बट मैले चाहिँ यो ब्ल्याक र रेडमा ल्याएको रहेछु होइन। ह्यान्डल पनि रेडै छ, म्याचिङ हुन्छ नि त, म्याचिङ गर्नु पऱ्यो नि। भुम भुम आज मजा आउँछ। ल अब एकछिनमा हिँड्छु म, हिँड्ने बेला भिडियो गराउँछु है। ल गाइस, हिँड्ने बेला भयो अनि मम्मी is उदास एज अलवेज। राइडमा जान दिनु मन गर्नुहुन्न मलाई, त्यही पनि राइडमा त जानै पऱ्यो क्या होइन होइन। राइडमा जाने ह्यान्डल चाहिँ कसरी लिएर जाने, कहाँ राखेर लिएर जाने होला ह्यान्डल। ह्यान्डल। ड्राइभर चाहिँ ल्याइदिएन मैले, त्यत्तिकै युज पनि नगर्ने रहेछन् क्या होइन सागरहरूले, पुरै त्यो माटो माटो जमेको थियो पलमा पनि, त्यही भएर स्क्रु ड्राइभर चाहिँ ल्याइदिएन मैले, पछि गरिदिन पर्ला भनेर।